गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु भन्दा हल्का बिरामी छु। अनि म भ्लग स्टार्ट गर्दैछु मेरो रुमदेखि। धेरै पछि म भ्लग स्टार्ट गर्दैछु, किनकि मलाई अझ खै किन लाइक कमेन्ट नआउने भएर मलाई भिडियो बनाउनै मन लाग्न के किन हो, माया गरिदिनुहोस् न। अनि मैले चाहिँ कन्टिन्यू बनाउँछु भनेर सोध्छु अनि बनाउँदैन के, बनाउन नि बनाउँदैन। त्यही भएर के गरे बाजाको भिडियो राख्छु भन्छु अनि फेरि झ्याउ लाग्छ राख्न पनि। के गरेँ अनि अब चाहिँ म घरिघरि म भिडियो राख्ने गर्नेछु। माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि आज म केही विषयमा बनाउँदैछु भन्दा साथीहरू, तपाईँलाई मैले मेरो करेसा बारीमा अर्ग्यानिक अर्ग्यानिक तरकारीहरू देखाउने छु। के के फलेको छ, के गरेको छ, कस्तो छ भनेर देखाउँछु साथीहरू। हेर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि साथीहरू, अरू त मैले भिडियो बनाउँछु भन्छु अनि बनाएको पनि पोस्ट गर्ने कि साथीहरू, खै कुनि किन हो मनै लाग्दैन, मनै जान्न। मेरो युट्युबमा नजर लागेको हो क्या, नजर खुर्सानी पड्काएर नजर उतारिन पर्छ क्या हो मान्छेहरूलाई भन्ने लागिरहेको छ साथीहरू। अनि म चाहिँ म भिडियो बनाउमा मेरो बारीमा कस्तो के छ तपाईँहरूलाई देखाउने छु त, मैले के के गरेछु घरमा बसेर, के फलाएको छु भनेर देखाउने छु, हेर्नु होला है त साथीहरू। म जान्छु बारीतिर, अनि म बारीमै गएर देखाउने छु है त। Let's go. चाहिँ हाम्रो बारीको गेट, म गेट खोलेर जाँदैछु मेरो बारीमा। ए के छ के, यो चाहिँ मेरो मल राख्ने ठाउँ। अनि यो चाहिँ के होला त साथीहरू भन्दा तिहारे फुल। हेर्नु न यस्तो कति महँगो, तिहारमा कति महँगो गराएर हाल बेच किन्न पर्यो। अहिले चाहिँ यहाँ यसरी फाल्न पर्यो। यो किन फालेको होला त भन्दाखेरि हाम्रो घर छिमेकी दिदीको अटोमा चाहिँ खै कसले यो छोडेर एक बोरा फुल अनि ल्याउनै नआएर अनि 2-3 दिनसम्म त राखिदिनु भएको गरे, अनि ल्याउनै नआएर अनि दिदीले बारीमा फाल त भनेर यहाँ फालिदिएको छु साथीहरू यो फुल चाहिँ। अनि यता लाग्नुहोस्, यो चाहिँ मेरो गोपी हुँदैछ है साथीहरू। अनि यसमा मैले साथीहरू बोडी रोपेको उम्रेकै छैन, खै कुन्नी किन हो। अनि यो चाहिँ यसमा राजमा रोपेको कि राजमा के भन्छ। अनि यो चाहिँ मेरो प्याज, अनि यो गोपी, ए गोपी त्यो गोपी, यो साग हेर्न कति राम्रो भएको छ साग चाहिँ। मेरो साग चाहिँ मैले टिपेर पनि आज बिहान 2-3 जनालाई दिइसकेँ। अनि त्यो चाहिँ यो चाहिँ चिन्नु भएको छ के हो त यो, पोट्याटो हो कि आलु? आलु है यो चाहिँ, नाटक गरेको। यो चाहिँ सेमी है, किन हो अरूको त सेमी कति राम्रो राम्रो देख्छु, मेरो सेमी नै राम्रै भएन। अनि यो चाहिँ लसुन, अनि यो फेरि साग, यो चाहिँ भुइँमा चिप्किने साग रहेछ। मैले त्यहाँ ठुली आमासँग मागेर लिएर रोपेको, खै ठुलै हुन्न, भरै परेन। अनि यो रहेको छ मेरो लसुन, लसुन यस्तो भएको छ हेर्न, लसुन पनि राम्रै भएको छैन। अनि यो रहेको छ मेरो धनियाँ, अनि यो रहेको छ मेरो करेली, फल्दैछ, फल्न फुल खेल्न लागिसकेको छ। तिमी यहाँबाट जाऊ न यता माथितिर भनेको मान्दै मान्दैन यिनले फेरि। यहाँबाट यस्तै गएर त होइन बल्ल माथि गएर फल्न सजिलो हुन्छ नि तिमीलाई भनेको मान्दै मान्दैन। अनि त्यसपछि यो धनियाँ, अनि यो रहेको छ चम्सुरको साग। रोप्न त सारैतिर रोपेको, तर यहाँ गुजुङ्ग गुजुङ्ग उम्रेको छ हेर्न। अनि यो रहेको छ मुला। मुला रोपेको साथीहरू मैले धेरै रोपेको होइन, यसो छेउछेउमा रोपेको। अनि यो सेमी लगाउँछु भनेर यो सेमी त्यो त्यहाँ लगाए पनि भएन, ऊ त्यहाँ लगाए पनि त्यस्तो भयो, यहाँ पनि लगाए भएन। मलाई त वाक्क दिक्क लाग्यो कि अब म लगाउँदैन भनेर वास्तै नगरिकन बसेको होइन। यो चाहिँ मेरो करेसा बारी रहेको छ साथीहरू। अनि यो खाली जग्गा छ साथीहरू, यसमा चाहिँ के रोप्ने होला भनेर मैले सोचेर बसेको छु कि, अनि के रोप्ने होला भन्ने छु। बाइचान्स मैले रोपेँ भने म देखाउने छु हजुरहरूलाई यसमा के रोप्छु। मलाई मेरो सोचमा आएको छ म प्याज रोपौँ कि भनेर, प्याज रोपौँ कि त्यत्रो रोपेको छु फेरि धेरै हुने हो कि भनेर म रोपेको छैन कि, तर मैले यसमा प्याजै रोप्छु जस्तो लाग्छ। अनि यो मेरो करेसा बारी साथीहरू, यस्तो छ मेरो करेसा बारी। घर सबैजनाले घर बसेर केही गर्दैन केही गर्दैन भन्नुहुन्छ क्या, मेरो आफन्तजनहरूले केही गरेन होला भनेर भन्नुहुन्छ। मैले चाहिँ काम गर्छु बसेर पनि, घर बसेर पनि। ए यस्तो छ मेरो बारी। अनि अर्को कुरा, अनि यो के यो मेवा हो होइन साथीहरू। अनि यो मेवा चाहिँ भाले हो कि पोथी, भाले पोथी भन्ने रहेछ नि त मेवालाई पनि। अनि यो भाले रहेछ। अनि यो भाले भएर अनि यसलाई चाहिँ मैले यहाँबाट के गरेँ, यसमा बुट्टामा कता हो ए यहाँ काँटी ठोकेर अनि यसलाई चाहिँ मेरो आमाको लुङ्गी लगाइदिएर मैले यसलाई चाहिँ पोथी बनाएको। अनि बल्ल फलेको। यस्तो पनि हुँदो रहेछ कि साथीहरू, पोथी बनाएर बल्ल फलेको कि। सबैजनाले भन्नुहुन्थ्यो कि यहाँ किन यो च्याक्राक्क च्याक्राक्क भयो है, यसलाई लुङ्गी लगाइदेऊ त अनि यसलाई काँटी ठोकिदेऊ यो भाले हुन्छ भनेर। अनि मैले चाहिँ यसलाई भाले बनाएको यो उसलाई। मेरो बेलाउटीको अम्बाको बुट्टा पनि छ। अनि यो यो के हो, यो दबाई हुन्छ अरे के हो, यो पनि छ। मैले यत्तिकै लिएर फालिदिएको, हेर्नु न सरेर यस्तो राम्रो भएको के, यस्तो भएको छ। अनि मेरो घरमा कुखुरा पनि छ, कुखुरा पनि देखाउँछु हजुरहरूलाई। कस्तो होरेल होरेल गर्छ क्या यसले फेरि, यो कुखुराले फेरि त्यसै खानै नपाए बिहान हालेको दाना त्यही पनि हेर्नुहोस् है कसो गर्छ हेर्नु। ल ल ल हेर्नु मलाई टोक्नु खोज्छ, यस्तो गर्छ कि यिनलाई यस्तो रिस उठ्छ कि मलाई त यस्तो रिस उठ्छ कि। हस् कुखुरा पनि त भाले कता गएको नि, एउटा पोटी त्यहाँ छ। ए यो साथीहरू मेरो करेजा बारी। अनि म बाइचान्स के के गर्छु कसो गर्छु म तपाईँहरूलाई देखाउने छु। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। Bye bye. मैले चाहिँ साथीहरू दिउँसो भिडियो बनाउँछु भनेको एकदम बिजी भएँ, म चाहिँ कोही जाने काम थियो, त्यो कारणले भिडियो बनाउन पाएन। म चाहिँ जति भिडियो बनाएको छु उति राख्ने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु है त। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला।